रेसुङ्गा पार्क। सो यहाँ चाहिँ हाम्रो इम्पोर्टेन्ट प्लेसेस अफ रेसुङ्गा भनेर देखाएको छ। सो हामी चाहिँ यहाँ रेसुङ्गा पार्क नेरी छौँ। We are here. So हामी जाने चाहिँ यतातिर होइन, यत्रो घुमेर चाहिँ सर र यहाँ हाम्रो यहाँ विष्णु पडुका अनि भ्यू टावर, सिद्धस्थान, यज्ञशाला, रामकुवा, रेसुङ्गा पोखरी र सानो रेसुङ्गा। Can see this. गौशालातिर, अब गौशालातिर त गइन्न होला। सो त्यही छ हाम्रो यतातिर। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने चाहिँ हाम्रो काले चाहिँ अगाडि आयो होला भनेर चाहिँ एकदम द्रुत गतिमा हामी आएको होइन, काले नै पछाडि छुट दिइरहेको रहेछ होइन। सो त्यही छ, हामी चाहिँ बाटो हल्का मिस कन्फ्युजन भयो भनौँ न होइन, भएर चाहिँ हल्का अगाडितिर गएको थियो, फेरि रिटर्न ब्याक भएर यतातिर आएको छौँ। सो त्यही छ, अगाडि चाहिँ हामी Resunga park, you can see this, this is the beautiful view. हामी अहिले राजुलाई पर्खिराखेको छौँ। अनि यहाँ चाहिँ रेसुङ्गा भनेर चाहिँ ठ्याक्क उल्टो मुखी परेको होइन, त्यही भएर राम्रोसँग देखेको छैन। So here is runner हक, अहिलेसम्म साथ दिइराखेको छ, त्यही छ। सो फाइनल्ली हाम्रो राजुले पनि हामीलाई जोइन गरिसक्यो भनौँ होइन। त्यो कस्तो लाग्यो त एक्लै सोलो राइड हान्दा अहिले चाहिँ?
म मेरो 3मा चढिरहेको छ कि बाइक, अब के भन्नु, एक्लै हुँदा दुईजना आउँदा 2मा चढ्थ्यो, 3मा चढिरहेको छ।
त्यही छ, यहाँको ब्युटिफुल भ्यू हेर्दै चाहिँ हामी अब यतातिर पार्क साइडतिर चाहिँ जाँदैछौँ हामी। हाम्रो रेसुङ्गा पार्क।
म एउटा कुरा के भन्छु होइन, मसँग क्रस फायर रनर हकहरू होइन, त्यसपछि ठुलो एफजेडहरू होइन, अनि ड्युकहरू 200 सिसी, 300 सिसी, 360 सिसी होइन, कम्पेयर नगर्दा हुन्छ कि है।
बास
फुल टङ्की तेल हाल्यो भने पुरा नेपाल टुर गरेर आइन्छ दुईकै गियरमा, अनि हाल्नै पर्दैन।
दुईकै गियरमा एक हाल्नै पर्दैन, स्टार्टमै पनि तिमीले एक दुई गियर हाल्छौ नि, घुइँको स्टार्ट गर्छौ नि, त्यस्तो चाहिँ गफ लगाउँछ होला कालेले।
अनि त्यस्तो
So okay, we are on the way to Resunga park. चाहिँ हाम्रो टिकट काउन्टर छ। सो प्रति व्यक्तिको टिकटको चाहिँ मूल्य चाहिँ you can see here है त। सो हामीले चाहिँ यतातिर अब टिकट गर्दैछौँ।
विदेशी नागरिक प्रवेश,
So finally you can see this. अब चाहिँ हामी यहाँ भित्रतिर जाँदैछौँ। सो चाहिँ हामी भित्र छिरिसक्यौँ। यतातिर चाहिँ हाम्रो शौचालय छ, सजिलो
यो चाहिँ मलाई ठिक लाग्यो है, सुन्ने शौचालय छ, फ्रेस हुने होइन, अनि आनन्दसँग जाने कि खोज्न परेन कि शौचालय कता छ है।
एकदम फ्रेस भएर आनन्दसँग अनि घुम्ने के त्यो हो के
हो, यो एकदम बेस्ट लाग्यो मलाई।
त्यो हो। ल अब चाहिँ हामी यो स्टिल बन्दै हो नि यो पार्क है। त्यही त के, यहाँ जति यहाँ झिलिमिली हुनुपर्ने हो नि त्यति खतरा झिलिमिली छैन। यो चाहिँ जिपलाइन बन्दै रहेछ है, स्टिल अन्डर कन्स्ट्रक्सन। सो यतातिर चाहिँ साइक्लिङ बन्दैछ अरे है।
रेसुङ्गाको झुला भन्दैछ यो
So hope that in future यो बनोस्।
वाला, हामी यही
यिनी त हामी खेल्न मिल्यो अहिले होइन, यिनी सब फ्रीवाला, हामी सब खेल्छौँ यिनी, हामीले 50 रुपियाँको भरपुर आनन्द उठाउँछौँ।
एकदम फ्रीवाला हो के।
काले। सो यतातिर चाहिँ पुरै घुम्ने ठाउँ रहेछ यहाँ लास्टसम्म हो। सो यस्तो यस्तो टेन्टहरू, यो पिकनिक स्पोटहरू चाहिँ होला कि होइन। सो यहाँको ब्युटिफुल भ्यू यही नै हो। यहाँ तल एउटा स्पोट छ। सो यतातिर जङ्गलतिर चाहिँ गएनौँ हामी। अब चाहिँ हामी यतातिरबाट यो चाहिँ हामी लास्ट स्पोटतिर आएको छौँ हाम्रो यो रेसुङ्गा फन पार्कको होइन। अनि यो पार्कको चाहिँ एकदमै आई क्याची भनेको मलाई लागेको भनेको चाहिँ यो टावर होइन। सो यो टावरको माथि चाहिँ त्यहाँ एउटा दूरबीन पनि छ होइन। सो हामी यहाँ माथि चढ्छौँ अनि यहाँबाटको ब्युटिफुल दृश्य के कस्तो आउँछ यहाँ वरपरको सर र माउन्टेनहरूको होइन। जति सक्दो धेरै चाहिँ म क्लिपहरू लिने प्रयास गर्छु। अनि then त्यही छ, अहिले चाहिँ म सर र र र र टाइपमा हामी यहाँ चढिराखेको छौँ। यहाँ यसो बसेर अड्डिने ठाउँ पनि रहेछ। सो यसरी चाहिँ हामी माथि चढिराखेको छौँ। So finally we are here. यहाँ चाहिँ हामीले दूरबीन देख्न सक्नुहुन्छ है, यो बाइनोकुलर हो यो चाहिँ नाइस तरिकामा। ल अहिले चाहिँ हाम्रो कालेले हेर्दैछ मस्तसँग।
के सडक मैले के देखेन देखेन।
केही देखिन्न, हेर्दै गर। लिटरल्ली यसको चाहिँ 25 इन्टु 100 एक्सको जुमको छ होइन।
2500 एक्सको हो,
यो चाहिँ धोका भयो यो।
धोका हो के यो। म यो साइन्स टिचर भएको नाताले यो म सहनै सक्दैन।
यत्रो यो 50 रुपियाँ टिकट काट्यो, यो फाइदा भएन। जब यहाँ भित्रै घुम्नेलाई केही ठाउँ अरू छैन, चिज छैन।
फोटो खिचाउनको लागि यो बुम तिर्साएर यार बेकारमा
अनि यो धोका भयो, यो मजा भएन, केही देखेन, ब्ल्याक ब्ल्याक देखिरहेको के।
भएन।
हेर्ने भने त्यही त्यहाँको माथि त्यो पहाडी त्यो हिमालको भ्यूहरू हेर्ने थियो होला। के भयो यहाँ यस्तो पनि भ्यू छैन, यहाँ कोइन राख्ने जस्तो पनि लाग्छ। हामीले यो काठमाडौँमा यो वाटर छ नि, एटिएम वाटर के, त्यस्तै टाइपको चाहिँ फिल आयो होइन। सो कोइन राखेर पनि अब के गर्नु, अब त्यहाँ फेरि चलेन भने फेरि त्यो अर्को धोका हुन्छ फेरि होइन।
कोही नै हो।
सो त्यही छ, दुई चारवटा फोटो चाहिँ खिच्छौँ हामीले फेरि। नाइस वान पारामा। यहाँ फन पार्कको एकदमै आकर्षक हाम्रो त्यो भ्यू टावरकोबाट चाहिँ हामीले त्यो दूरबीन हेरिसक्यौँ। हामीले के के देख्यौँ राजु भन त?
मैले सुरुमा चाइनाको यान हालेँ पैसा होइन, त्यसपछि बेजिङ देखेँ मैले है, हो है हो।
बस बेजिङ देखिसक्यो उनले।
यहाँबाट फेरि इन्डियाको सिक्का हालेँ मैले पर्सबाट निकालेँ होइन, ठ्याक्क गोरखपुर देखिहाल्यो है, है हो।
एउटा एउटा मान्छे
त्यसपछि 2 रुपियाँको त हलो जोत्ने सिक्का हुन्छ नि नेपालको, हो किसानवाला, त्यो हाल्ने बित्तिकै सगरमाथा देखेछ है।
बस बस सबै पुगेन, छेकिदिएको, नत्र हामीले त्यो पनि हेर्थ्यौँ होइन।
काठमाडौँसम्म जुमै पुगेन, त्यो माछा पुच्छरले छेकिदिएको, त्यो पनि हेर्थ्यौँ होइन। हो
त्यही भएर यो दूरबीन चलाउनुको लागि चाहिँ स्पेसली हाम्रो राजु बरै साइन्स टिचर चाहिन्छ होइन।
धन्न मुन साइन्स टिचर चाहिन्छ, तर हामी अगाडिको भनेको कुरा सबै अन्धविश्वास हो है, त्यो भरम मात्रै फैलाएको छ त्यसले है, त्यो हो त्यो भरम मात्रै फैलाएको छ है।
धन्न मुनको सिक्का हालेन, नत्र मुन देखिन्थ्यो।
यो एकदम रेसुङ्गाको यो कुरा मलाई एकदमै चित्त बुझेन होइन है, हो चित्तै बुझेन है।
चित्तै बुझेन यो चाहिँ। यहाँको मेन आकर्षक भनेकै त्यही भ्यू टावरको त्यही दूरबीन हेर्ने थियो। दूरबीन एकदम
सबैले बुम तिर्साउँदै फोटो हाल्दै म त देखिन्छ होला भन्दै खुसी हुँदै आएको, आमा दुइटै आँखाले हेर्छ भने केही देखेन है,
अन्धकार छ क्या आएको चस्मा लगाएर पनि देखेन भने चाहिँ अब बुझ्नुहोस् केही थिएन होइन।
चस्मा लगाएर पनि देखियो, देखिन्न।
सो अहिले अगाडि गएर पनि म यो कुरा कम्प्लेन गर्छु भन्छु होइन। सो त्यही छ, अब चाहिँ हामी अगाडितिर गइसक्यो। बाँकी अरू कुरा गरौँ भने चाहिँ यहाँको सरसफाइ चाहिँ एकदमै क्लिन छ है। मलाई एकदमै मन परेको चाहिँ यहाँको सरसफाइ छ।
बहुत सरसफाइ छ।
हुन त फेरि अहिले स्टिल अन्डर कन्स्ट्रक्सन छ र त्यति धेरै मान्छेहरू आउनुभएको छैन होइन, त्यही भएर पनि होला होइन। अहिले हामी बिहान कति 10 10:30 भइसक्यो, यहाँ कोही पनि छैन, हामी तिनजना बाहेक कोही पनि छैन क्या लिटरली होइन, त्यस्तो खाली छ। अनि अब एकछिन हामी झुलाहरू झुल्छौँ, सरसफाइ त छँदैछ, अनि थोरै हामीले फोटो भिडियोहरू त लिइसक्यौँ। बाँकी अरू थुप्रै अन्डर कन्स्ट्रक्सन छ, अझै 1-2 वर्ष लाग्छ होला यो बन्न होइन। सो त्यही छ भन्दै अब चाहिँ हामी अगाडि गएर थोरै कम्प्लेन पनि गर्छौँ।
तर एउटा कुरा के छ होइन, तपाईँ आउनुहुन्छ भने त्यो दूरबीन धेरै नचलाउनु होला होइन, त्यो त काँधमा बोकेर हिँड्न सकिन्छ मजाले, त्यस्तो बनाएको छ होइन है, त्यो केही छैन है।
निस्किसक्यो होइन ऊबाट पनि।
हो यसको लागि एकदम जिरो रेटिङ।
त्यो ठाउँमा राखियो दूरबीन।
ल त्यसो भए हामी त्यहाँ बसेर एकछिन हल्ल्यौँ, अनि यससँग पनि हामीले I love रेसुङ्गासँग पनि फोटो खिच्छौँ। सो त्यही छ, एकछिन हामी इन्जोय गर्छौँ त। अझै स्टिल भोक चाहिँ लागेको छैन। बिहान चाहिँ मन्दिरको बाटो हुँदै आउने भन्ने प्लान भएर त्यस्तो केही खाइएन, पूजा गर्नु पऱ्यो भनेर, र अहिले चाहिँ लास्टै भोक लागिसक्यो होइन।
पुलिस
सो त्यसैले अब चाहिँ हामी खाजा नास्ता खान्छौँ होला अगाडितिर गएर।
त्यसलाई सानो पऱ्यो कि फुट्दै उड्छ।
पहिला चाहिँ यो हामी यो खेलेर ल राजु हाम्रो यहाँ बसिसक्यो। उ गरौँ न त, तिमी र म त्यहाँ बसौँ, भाइले हल्लाइदिन्छन्, अनि अहिले उ गरौँ। तर चुड्डिन्छ किन, स्टिल अन्डर कन्स्ट्रक्सन छ यार, चुड्डेला भन्ने टेन्सन यार, नचुड्डेला है। ओके सो ओके म यहाँ चढ्दैछु, भर्याङ भाइले तानिसक्यो।
छबाट राखेको छ
सो यहाँबाट जम्पिङ हानिदिन्छौँ हामी चाहिँ।
अलि मिलाएर
ओके
सिधा झुलाउने है।
यो चाहिँ मलाई कोही कोही मान्छेहरूको याद आइरह।
Let's don't remember your X X X.
Nice one. कडा देख्यो हामी
एकदम। Remember X in 1x।
स्वाट्ट एउटा ट्रान्जेक्सन गराउने, तिम्रो स्वाट्ट आउँछ नि, म ठ्याक्क समात्छु नि, ठ्याक्क तान्छु है। वाउ नाइस वान, खतरा छ है।
Rock, we rock.
अझ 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 हल्लाइदेऊ,
खतरा जोडले एकदम धकालेर भागिहाल्छ। अझै पनि ट्राई गर एक दुई।
अझै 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 एक हान त। वाउ छुट्टै, क्या बात है रे, क्या बात है।
उतापट्टि तमघास देखिरहेको छ।
यस्तो मजाको भ्यू देखाएको छ कि यहाँबाट चाहिँ। ल्यात्तै परेको यार, अब त नधकाल। अब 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 नधकाल न, वा मलाई डर लाग्यो कि, वे नधकाल न, अब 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 नधकाल, मलाई डर लागिसक्यो। माथि च्यार च्यार गर्छ माथि,
फेरि सिधै तमघास।
यहाँबाट खस्यो भने त सिधै तम्घासमा, you can see this होइन, यस्तो भ्यू छैन।
तमघास जिल्ला कार्यालयमा पुगिन्छ एकैचोटि।
पारामा हो जाने। ओके, कस्तो लागिरहेछ राजु?
एकदम बेस्ट।
बेस्ट, मजा लागिरह।
आफ्टर है 1 वर्ष 2 महिनापछि होइन, बल्ल म यहाँ तमघास रेसुङ्गा घुम्न आएको छु होइन।
हो,
म जब गरेको यहाँ 1 वर्ष 2 महिना हुन लाग्यो होइन, म आएको थिएन होइन। है स्पेसली हो हो, स्पेसली म तँलाई कुरिरहेको थिएँ होइन।
फर्स्ट टाइम है, म पनि स्पेसल फर्स्ट टाइम, राजु पनि फर्स्ट टाइम एकदमै। बास, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
ओलीको है, ओली कति बेला आउँछ नि घुम्न जाउँला क्यामेरा स्यामेरा बोकेर होइन, त्यसको लागि।
कालेले मनमा त राखेको थिएन, तर मुखमा जुबान ल्याएर भन्यो, त्यति नै म मेरो लागि ठुलो कुरो हो क्या। ल ठिक छ ल। सो फाइनल्ली हाम्रो 50 रुपियाँ यही झुलेर वर्थ it भन्ने बुझौँ होइन। एक दुईवटा फोटो खिचियो, यो झुल्यो, अब यहाँनिर एउटा फोटो खिच्छौँ, त्यस पछाडि त्यतिमै हाम्रो 50 रुपियाँ सक्यो यहाँ। अब
10 रुपियाँ फोटो क्यालकुलेसन गऱ्यो भने 5वटा फोटोमा पुगिहाल्छ।
त्यस्तै एकदम महँगीवाला फोटो भयो हाम्रो चाहिँ एकदम। ल त्यही छ। अब राहुल हामीलाई रोकिदेऊ, अब तिमी झुला झुला नझुल्ने, तिमीलाई त यस्तो उवाला हान्छौ नि माथि, हिजो हानेको थियौ नि साइक्लिङवाला टाइपको। ल ल ल, त्यहाँ फोटो ल अड्डाइदेऊ न त होइन त राजु। अब हामी फोटो खिच्छौँ है त।
रेडी, 1 2 3 2 3।
तपाईँको शुभ नाम चाहिँ के होला?
मेरो नाम शान्तलाल खनाल।
शान्तलाल। उहाँले चाहिँ यहाँको सरसफाइ गर्ने, यहाँको सम्बन्धित निकायको मान्छे हुनुहुँदो रहेछ। हामीले अब टिकट काट्यौँ, भित्र आयौँ, तर अरू सब ठिकै लाग्यो, किनभने यो अन्डर स्टिल कन्स्ट्रक्सन छ, अझै बन्दैछ नि त, त्यसमा चाहिँ हाम्रो कुनै पनि गुनासो छैन।
हजुर हजुर हजुर।
गुनासो पनि एउटा मात्रै कुरामा छ कि
के हो सर?
त्यही दूरबिन
दूरबिनमा चाहिँ।
यो एक्चुअली के थियो सर भने यो काठमाडौँबाट आउने मिस्त्री हो, एक दुई दिनमा अब आउने पहल भइरहेछ, तल अफिसबाट फोन गर्न आएको छ, त्यसका लागि त्यो बन्दैछ, त भित्रको मिसिनहरू खराब भएर।
यो त धेरै समय भइसक्यो अरे के बिग्रेको पनि।
होइन सर, बिचमा बनेको थियो यो, के भन्छ पब्लिक आइरहेको छ, बार बार छेडखानी गर्दाखेरि त्यो भर अटोमेटिक बिग्रिरहेको छ त्यो।
ए नत्र त्यही त के, अब यहाँको सेन्टर अफ अट्र्याक्सन भनेकै त्यही छ फेरि,
यो झिटेक झिटेक छोड्दाखेरि
हजुर हजुर।
त्यही बिग्रेर हामी पुरा एकदम ढुक्क पारामा हेर्ने, माथिको माउन्टेनको भ्यू हेर्ने भनेर छुट्टै उमङ्ग ल्याएर आएको थियो होइन।
नै बिचमा पहिला नि बिग्रेको थियो, बिचमा फेरि बनाएको, त्यो गर्दा त्यो इलेक्ट्रिसियन तार छिँदेर त्यो भएको सम्भव त्यो सामान चाहिँ यहाँ पाइएन सर।
ए ओके ओके, तार अनुसार। अब मेरो सजेसन चाहिँ जस्तो यसलाई इलेक्ट्रिक नभएर चाहिँ म्यानुअली अर्को ग्लासवाला पाइन्छ क्या तपाईँको होइन, त्यो बाइनो टाइपकै, तर जो दूरबिन टाइपको हुन्छ नि, जस्तो बर्ड वाच गर्ने टाइपको हुन्छ नि, तिनीहरूलाई कुनै पनि इलेक्ट्रिसियन चाहिएन, बिग्रिँदा पनि बिग्रिँदैन क्या त्यो चाहिँ के।
हजुर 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 हजुर
त्यस्तो टाइपको कुनै ल्याएपछि चाहिँ एकदमै तपाईँहरूलाई बनाइरहनु पर्ने, टेक्निसियनको पनि आवश्यकता धेरै नपर्ने, त्यस्तो टाइपको चाहिँ मेरो सजेसन।
हजुर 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 सर, ठिक छ सर।
त्यस्तो चाहिँ हामीले अरू प्रायः जसो चाहिँ युज गर्छौँ हामी फिल्डहरू जाँदाखेरि चाहिँ त्यस्तो चाहिँ अब इलेक्ट्रिसियन चाहिँ हुँदैन नि त, त्यही भएर चाहिँ हामीले ग्लासको त्यो म्यानुअली चाहिँ हाम्रो फोकसहरू गर्ने होइन, गर्ने टाइपको चाहिँ हुन्छ। त्यो सजेसन मात्रै थियो, केही छैन।
ए हजुर हजुर हजुर, हामीले सजेसन दिन्छौँ तल अफिसमा।
ल बिस्तारै बन्छ एकदम एकदम।
ल ल हुन्छ सर, ल ल हुन्छ सर, ल।
ल ल, धेरै धेरै धन्यवाद है त। ल अब चाहिँ हामी यहाँदेखि निस्किँदै, भोक एकदमै जोडके लागेको छ, हामी जानुपर्ने बाटो चाहिँ ऊ त्यो हुँदै माथि। रेसुङ्गा पार्कमा भ्रमण गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्ने कुराहरू गेट आइसक्यो।
सदुपयोग गरिआउँ न।
Okay, so finally bye bye Resunga park अब it. So finally हामी रेसुङ्गा पार्क घुमेर चाहिँ माथितिर जाँदैछौँ भनौँ।